हामीले सामाजिक सुरक्षा कोषबाट कसरी उपचार गर्ने भन्ने लगायतका भिडियो बनायौँ सामाजिक सुरक्षा कोषसँग रिलेटेड। त्यसै गरी स्वास्थ्य बिमासँग रिलेटेड भिडियोहरू बनाइरहँदाखेरि चाहिँ कुन गर्ने, स्वास्थ्य बीमा गर्ने कि सामाजिक सुरक्षा कोष गर्ने, कुन गर्दा ठिक हुन्छ होइन, उपचार पनि पाइने स्वास्थ्य बीमा गर्ने कि होइन, उपचार पनि पाइने अरू पनि पाइने होइन, वृद्ध अवस्थामा चाहिँ पेन्सन पनि पाइने सामाजिक सुरक्षा कोष गर्ने कि, यो कुन चुज गर्ने भन्ने चाहिँ दुईटाको कम्पेरिजन चाहिँ मैले ओभरअल तपाईँलाई चाहिँ बेसिक चिज तपाईँलाई यहाँनिर सेयर गर्छु। सुरुमा चाहिँ स्वास्थ्य बिमाको कुरा गर्दाखेरि स्वास्थ्य बीमा चाहिँ स्वास्थ्य बीमा बोर्ड नेपाल सरकारले बनाएको एउटा बोर्ड हो, एउटा संस्था हो। यसले चाहिँ देशभरिको जो फ्यामिलीहरूको प्रोटेक्सनको लागि चाहिँ 1 लाखसम्मको बिमा दिन्छ। यो गभर्मेन्ट र प्राइभेट हस्पिटल्सहरू दुइटैमा छ स्वास्थ्य बीमा होइन। अनि स्वास्थ्य बिमामा चाहिँ हामी के गर्छौँ, 3500 रुपियाँ चाहिँ प्रिमियम तिर्छौँ, एक वर्षसम्मको लागि त्यसले काम गर्छ, 1 लाखसम्म हामीले उपचार पाउँछौँ। त्यसमा चाहिँ कोपे भन्ने एउटा मेथड हुन्छ, को पेमेन्ट, त्यो सामाजिक सुरक्षा कोषमा पनि छ, म पछि भन्छु तपाईँलाई। कोपे मेथडमा चाहिँ सरकारी हस्पिटलमा गएर उपचार गऱ्यौँ भने चाहिँ हाम्रो स्वास्थ्य बिमाले 10% हामीले पे गर्नुपर्छ, स्वास्थ्य बिमाले चाहिँ 90% कभरेज गर्छ, 90% चाहिँ क्यासलेस काउन्टरबाट चाहिँ उहाँहरूले कटाउनुहुन्छ। अनि हामी प्राइभेट हस्पिटलमा जाँदाखेरि चाहिँ 20% चाहिँ हामीले पे गर्नुपर्छ, 80% चाहिँ स्वास्थ्य बीमा बोर्डले बेहोरिदिन्छ, हाम्रो पोलिसीबाट काटिन्छ। एक वर्षमा हामीले 1 लाखसम्म उपचार पाउँछौँ। स्वास्थ्य बीमा एउटा परिवारको 5 जनासम्मको 3500 रुपियाँ लाग्छ, त्यहाँभन्दा बढी अनि पर पर्सन अनुसार एड गर्दै जान्छौँ 700 रुपियाँको दरले, अनि 20-20 हजारको दरले त्यहाँ बेनिफिट्स थपिँदै जान्छ। जस्तै 6 जनाको फ्यामिली छ भने त्यहाँ चाहिँ 3500 रुपियाँ प्लस 700 रुपिस चाहिँ हाम्रो प्रिमियम लाग्यो, हाम्रो 1,20,000को थैली बन्यो। यसरी चाहिँ हामीले उपचार गर्न सक्यौँ स्वास्थ्य बिमामा। स्वास्थ्य बिमाको चाहिँ देशभरिको नेटवर्क छ, यो सरकारकै एउटा प्रोग्राम हो। यसले चाहिँ समेट्न खोजेको चिज के हो भन्दाखेरि मान्छेहरूलाई चाहिँ बिमाको पहुँचमा राखौँ र रिस्कलाई चाहिँ अलिक घटाउँदै लैदिउँ पब्लिकको लागि भनेर ल्याएको पोलिसी हो। अब थर्ड पार्टी पोलिसीहरू पनि पाइन्छ हेल्थ सम्बन्धी, त्यो चाहिँ पछि हामी कुरा गरौँला। अहिले चाहिँ सरकारले ल्याएको पोलिसी स्वास्थ्य बीमा नितान्त स्वास्थ्यसँग मात्रै रिलेटेड छ। नेपाली जसले पनि गर्न पाउँछ, आफू बसेको ठाउँबाट वाडामा चाहिँ दर्ता सहयोगी हुन्छ, उनीहरूबाट गर्न पाइन्छ। तपाईँ विदेशमा बस्नुहुन्छ भने आफू फ्यामिलीलाई स्वास्थ्य बीमा चाहिँ अनिवार्य गराउनु भन्नु होला। यसको प्रक्रियागत झन्झटिलो अरू छ होइन, इम्प्लिमेन्टेसनको पार्टमा त्यति राम्रो काम भएको छैन। स्वास्थ्य बिमाबाट आएको भनेपछि हस्पिटलहरूले हेर्ने व्यवहार पनि फरक छ। त्यो खालको चिजहरू चाहिँ मैले पहिले पनि भनिसकेको छु, धेरै चिजमा हामीले डिस्कस गरिसक्यौँ यो चिजमा होइन। अब यही चिजलाई कोटाएर बसेर भएन, जे होस् स्वास्थ्य बीमा चाहिँ गर्नुपर्छ हरेक परिवारले, त्यति बुझौँ। यसको बारेमा थप जान्न मन छ भने चाहिँ रबिन पौडेल युट्युब च्यानलमा भिडियोहरू छन्। अब सेकेन्डमा चाहिँ सामाजिक सुरक्षा कोष भने चाहिँ अलिक फरक, अलिक ब्रोड सेन्समा हेर्नु पर्यो। सामाजिक सुरक्षा कोष चाहिँ एउटा श्रमलाई आधार मानेर बनाइएको एउटा फन्ड हो। यो चाहिँ गभर्मेन्टले नै बनाएको हो, नेपाल सरकारले होइन। अनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको सामाजिक सुरक्षा कोष हो। सामाजिक सुरक्षा कोषले श्रमिकहरूको कभरेज गर्ने, श्रमिक र श्रमिकको परिवारलाई कभरेज गर्छ। स्वास्थ्य बिमाले देशको नागरिकलाई कभर गर्ने भयो, उताको पाटोमा हामीले सकिसक्यौँ। सामाजिक सुरक्षा कोषले चाहिँ श्रमिकसँग जोडिन्छ, जो व्यक्ति चाहिँ हातखुट्टा चलाएर काम गर्छ उसलाई कभरेज गर्ने हो सामाजिक सुरक्षा कोषले। सामाजिक सुरक्षा कोषले फेरि स्वास्थ्यको फ्याक्टर मात्रै हेर्दैन, यसले 5वटा फ्याक्टर हेर्छ, विभिन्न स्किमहरू हुन्छ यसमा। अर्को कुरा चाहिँ सामाजिक सुरक्षा कोषमा को आबद्ध हुन पाउँछ भन्दाखेरि जस्तै स्वास्थ्य बिमामा त जो पनि आबद्ध हुन पायो, जो पनि नेपाली भइदियो भयो होइन। यहाँ चाहिँ हुन मिल्दैन, यहाँ चाहिँ श्रमिक हुनु पर्यो र श्रमिकलाई पनि वर्गीकरण गरिएको छ कुन सेक्टरको श्रमिक हुने र त्यही अनुसार चाहिँ बेनिफिट्सहरू हुन्छ। म सरस्वती थोरै कुराहरू चाहिँ यहाँ भन्छु। सामाजिक सुरक्षा कोषसँग सम्बन्धित भिडियोहरू त मैले जति पनि राखेको छु है मेरो युट्युब च्यानलमा, रबिन पौडेल युट्युब च्यानलमा। अब यहाँनिर फर्स्टमा हुन्छ इन्फर्मल सेक्टरको श्रमिक हुन्छ, अनौपचारिक क्षेत्र। अनौपचारिक क्षेत्र भने जसले चाहिँ अफिसियल्ली कहीँ पनि एग्रिमेन्ट गरेर होइन काम गरिरहेको छैन, कोही इम्प्लोयर छैन, जागिर दिने मान्छे छैन, ऊ जान्छ ज्यालादारी मजदुरी गर्ने होइन, एउटा फार्मर हुन सक्यो। उनीहरूलाई चाहिँ हामीले फार्मरलाई दुई हिसाबले कन्सिडर गर्न सकिन्छ। म खेती किसानी गर्छु, मेरोमा चाहिँ यसो बाली साली गोड्न बोलाएँ मैले, मेरो घर बनाउन बोलाएँ, मेरो घर सफा गर्न बोलाएँ होइन, त्यो खालको सेक्टरको काम गर्ने व्यक्तिहरू चाहिँ इन्फर्मल सेक्टरमा पर्नुहुन्छ, त्यसलाई अनौपचारिक क्षेत्र भनिन्छ। त्यो क्षेत्रको व्यक्तिहरू आबद्ध हुन चाहिँ स्थानीय तहले सामाजिक सुरक्षा कोषसँग एग्रिमेन्ट गरे हुनुपर्छ, उनीहरू चाहिँ डाइरेक्ट आफै सहभागी हुन मिल्दैन।
डिजिटल सोलुसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोलुसनलाई सम्पर्क गर्नुहोस्।
दोस्रो सेक्टर भनेको औपचारिक क्षेत्र हो। औपचारिक क्षेत्र भनेको जस्तै इम्प्लोयर हुन्छ र इम्प्लोइ हुन्छ, ऊ चाहिँ विभिन्न बेसिसमा काम गरिरहेको हुन्छ, जस्तै मन्थली स्यालेरी खाला, विकली होला, पार्ट टाइम होला, फुल टाइम होला, रेगुलर, अब जुनसुकै भए पनि एउटा इम्प्लोयर हुन्छ, उसले इम्प्लोइमेन्ट दिइरहेको हुन्छ। त्यहाँ जागिर खाने व्यक्तिहरू चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्छन्। त्यसको लागि चाहिँ व्यक्ति आबद्ध हुनु मिल्दैन, त्यसमा चाहिँ को आबद्ध हुनु पर्यो, संस्था आबद्ध हुनु पर्यो। जस्तै डिजिटल सोल्युसन प्राइभेट लिमिटेडमा काम गर्ने कोही स्टाफले चाहिँ म सामाजिक सुरक्षा कोषमा आबद्ध हुन्छु, गरौँ कसरी भन्न मिल्दैन। त्यहाँ चाहिँ उसको इम्प्लोयर डिजिटल सोल्युसन प्राइभेट लिमिटेडले सामाजिक सुरक्षा कोषसँग चाहिँ आफ्नो एकाउन्ट बनाउँछ र त्यहाँबाट अनि आफ्नो इम्प्लोइहरूको कन्ट्रिब्युसन चाहिँ पैसा राखिदिन्छ। यहाँ चाहिँ संस्था हुने भयो, एउटा संस्थाले गर्न सक्यो। अब सरकारी अफिसकोले पाउँछ कि पाउँदैन? पाउँछ, करारको कर्मचारीहरूको पाउँछ। त्यसै गरी अरू सेक्टरहरूमा स्कुलको करारको शिक्षकहरू सबैले पाउँछ।
है। यसमा चाहिँ उनीहरू चाहिँ औपचारिक क्षेत्रको व्यक्तिहरू हुनुभयो। अनि त्यसपछि अर्को हुन्छ वैदेशिक रोजगार। वैदेशिक रोजगार भनेको चाहिँ पढ्न जाँदाखेरि जापान अस्ट्रेलियामा गएर कमाएको व्यक्तिहरूलाई चाहिँ वैदेशिक रोजगारीमा गएको भनिँदैन, उहाँहरू पढ्न गएको हो, सरकारबाट त पढ्न भनेर जानुभएको छ। उहाँहरूको लागि होइन कि जो व्यक्ति चाहिँ म विदेश जान्छु र पैसा कमाएर मेरो परिवार पाल्छु भनेर जानुभएको छ, नितान्त काम गर्नकै लागि जानुभएको छ र नेपाल सरकारबाट स्वीकृति लिएर जानुभएको छ। नेपाल सरकारबाट श्रम स्वीकृति लिनुपर्छ। त्यो श्रम स्वीकृति लेबर पर्मिट लिएर गएको व्यक्तिहरूको लागि चाहिँ वैदेशिक रोजगारमा हुनेहरूको लागि सामाजिक सुरक्षा कोष भनेर नितान्त फरक खालको कार्यक्रमहरू ल्याएको छ। वैदेशिक रोजगारीमा हुनेको बारेमा छुट्टै भिडियो छ, हरेक क्षेत्रको लागि छुट्टा छुट्टै भिडियो छ है। अनि वैदेशिक रोजगारीमा हुने चाहिँ श्रम स्वीकृति लिएर विदेश गएको व्यक्तिहरूले पायो। यसमा चाहिँ उहाँहरूको फ्यामिली पनि कभरेज हुन्छ, उहाँहरूको 18 वर्ष मुनिको बच्चाहरूको पनि स्वास्थ्य उपचार हुन्छ। 1,25,000सम्मको स्वास्थ्य उपचार दिन्छ होइन। 25,000 चाहिँ हामी जनरली गएर कन्सल्टेसनको चिजहरू भयो, त्यसपछि 1 लाख चाहिँ हाम्रो हस्पिटलाइज हुँदाको भयो। त्यो चाहिँ म उपचार सबैको उपचार चाहिँ म पछि भन्छु। अनि त्यहाँपछि अर्को हुन्छ एउटा सेल्फ इम्प्लोइमेन्ट। सेल्फ इम्प्लोइमेन्ट कस्तो हो भन्दाखेरि जो स्वरोजगारी छ, जस्तै मैले सानो एकलौटी व्यवसाय गरेको छु, म आफै रोजगारी दिएको छु, अझ म फ्रिल्यान्सर हो होइन, मैले अरू एउटा कम्पनीहरूको काम गरिदिन्छु, अरूको काम गरिदिन्छु, म फ्रिल्यान्सर हो। यस्तो अवस्थामा चाहिँ स्वरोजगार भयो। स्वरोजगारको व्यक्तिहरू चाहिँ आफै सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सकिन्छ। यसको लागि चाहिँ अर्को थर्ड पार्टी कसैले चाहिँ आबद्धता गराउँदैन होइन, यसमा फेरि सामाजिक सुरक्षा कोषमा आफै आबद्ध हुन सकिन्छ। जस्तै कोही विदेशमा हुनुहुन्छ, पढ्ने सिलसिलामा हुनुहुन्छ अस्ट्रेलियामा, उहाँले कोही कम्पनीमा चाहिँ पार्ट टाइम काम गर्नुभएको छ अथवा प्रोजेक्ट बेस अथवा केही तरिकाले उहाँहरूले चाहिँ पैसा लिनुहुन्छ, काम गर्नुहुन्छ, उहाँले चाहिँ आफूलाई इम्प्लोइमेन्ट क्रिएट गर्नुभएको छ, स्वरोजगार हुनुभएको छ भने चाहिँ उहाँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्नुभयो। अब हामीले चाहिँ एक हिसाबले सेग्रिगेट गरिसक्यौँ आफू कुन क्षेत्रको श्रमिक हो भनेर। सेग्रिगेट गरिसकेपछि अब त्यो भित्र गइसकेपछि हरेकको लागि सेवा सुविधा फरक छन्। सामाजिक सुरक्षा कोषले विभिन्न सेवाहरू दिन्छ, त्यो अब यहाँ भनेर सम्भवै छैन, सबै चिजहरू मैले समावेश गरिनँ अहिले। मैले चाहिँ हेल्थतिरको पार्टमा मात्रै भन्छु। हेल्थमा चाहिँ के हुन्छ भन्दाखेरि हस्पिटलको उपचारको मात्रै कुरा भन्छु, किन भन्दा स्वास्थ्य बिमासँग कम्पेयर गर्ने पार्ट भनेको हामीले हस्पिटलको उपचार हो। हस्पिटलको उपचार चाहिँ के हुन्छ, अहिलेको अवस्थामा 1 लाखसम्म स्वास्थ्य उपचार हामीले हस्पिटलमा गएर भर्ना हुँदालाई पायौँ, इन्डोर पेसेन्टको रूपमा उपचार गर्दालाई, आउटडोर पेसेन्ट बहिरङ्ग सेवा लिँदा चाहिँ हामीले 25,000सम्मको उपचार पाउँछौँ। र रिसेन्टली भएको सामाजिक सुरक्षा दिवसको दिन चाहिँ प्रधानमन्त्रीबाट भएको एनाउन्समेन्ट अनुसार 18 वर्ष मुनिको बच्चाहरूले पनि पाउने भयो उपचार, औपचारिक क्षेत्रको, त्यसै गरी वैदेशिक रोजगारहरूको। अनि अर्को चिज चाहिँ कसले पाउने भयो भन्दा 1 लाखभन्दा माथि 10 लाखसम्म हाम्रो हस्पिटलाइज भएर उपचार गर्नु पर्यो भने त्यस्तो अवस्थामा पनि हामीले 50% तिर्छौँ, सामाजिक सुरक्षा कोषले 50% बेहोर दिने भयो। त्यो चाहिँ अहिले थपिएको सेवा हो। त्यसै गरी घातक रोग लाग्यो भने चाहिँ पाउने सुविधाहरू, एक्सिडेन्टबाट पाउने बेनिफिट्सहरू चाहिँ सामाजिक सुरक्षा कोषमा धेरै हुन्छ। सामाजिक सुरक्षा कोष भनेको एउटा स्किम भयो, त्यो श्रमिकहरूको लागि भयो। त्यहाँ कन्ट्रिब्युसन पनि अलि कम्पेयर टु स्वास्थ्य बिमा धेरै हुन्छ र बेनिफिट्स पनि धेरै हुन्छ। अलि लार्ज स्केलमा भयो सामाजिक सुरक्षा कोष। एउटा मात्रै सेक्टरमा एउटा मात्रै चिज भयो स्वास्थ्य बिमा, जहाँ चाहिँ उसले 3500 तिरेर 1 लाखसम्मको उपचार पाइयो। यो यति भयो। अब तपाईँले आफै छुट्याउन सक्नुहुन्छ, तपाईँ स्वास्थ्य बिमा गर्ने कि त सामाजिक सुरक्षा कोषमा आबद्ध हुने। अब जस्तै फर इक्जाम्पल हामी स्वास्थ्य बिमा पनि गरेका छौँ परिवारको, सामाजिक सुरक्षा कोषमा पनि आबद्ध छौँ। अरू चाहिँ लिन सकिने पर्सनल फाइनेन्समा एड गर्नुपर्ने धेरै चिजहरू छन्, त्यो चिजहरू चाहिँ हामी बिस्तार बिस्तार पछिको भिडियोहरूमा सेयर गर्छौँ। अहिलेको भिडियोमा चाहिँ यति नै भयो। हाम्रो स्वास्थ्य बिमासँग सम्बन्धित र सामाजिक सुरक्षा कोषसँग सम्बन्धित भिडियोहरू रबिन पौडेल युट्युब च्यानलमा हेर्नु होला। मैले हिमाल देखाउँदै म पनि बिदा भएँ। बाई।